प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेखेको एउटा छोटो वाक्यले नेपाली राजनीतिमा तरङ्ग ल्यायो। नआत्तिनुहोस्। शब्द थोरै थिए तर सन्देश धेरै कोणबाट पढ्न सकिने खालको थियो। प्रधानमन्त्रीले कसलाई नआत्तिन भनेका हुन् उनले खुलाएका छैनन्, तर त्यसअघि संसदमा आफ्नै पार्टीका सांसदहरूले सरकारको काम कारबाहीमाथि प्रश्न उठाएको घटनाक्रमसँग जोडेर हेर्दा यो सन्देशलाई प्रधानमन्त्रीको मनोविज्ञानसँग जोडेर हेर्न सकिन्छ। सरकार गठन भएको केही महिना नबित्दै सत्तारूढ दलकै सांसदहरूबाट ग्यास अभाव, मलको समस्या, सेवा प्रवाह र सरकारको कार्यशैलीमाथि प्रश्न उठ्न थालेका छन्। सरकारको नियतमा शङ्का नगरे पनि काम गर्ने ढङ्ग सुधार्नुपर्ने आवाज मनिष झाले संसदमै उठाएका छन्। केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। यो अभिव्यक्तिको सबैभन्दा महत्त्वपूर्ण शब्द एक्लै हो। के प्रधानमन्त्रीले आफूलाई साँच्चीकै एक्लो महसुस गर्न थालेका हुन् त? यदि हो भने त्यसको अर्को दिन आएका रास्वपाका नेताहरूका अभिव्यक्तिले भने एउटा फरक सन्देश दिएका छन्। बालेन एक्ला छैनन्, उनीसँग रवि छन्। बालेनको स्ट्याटसपछि रास्वपाका सांसद मनिष झाको प्रतिक्रिया आयो। परिवर्तनका लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ, झाले भने। झाले सरकारको नियत र आशयमाथि आफूहरूको शङ्का नरहेको तर सुधार गर्नुपर्ने केही पक्ष रहेको स्पष्ट पारे। यो भनाइलाई केवल सरकारमाथिको आलोचनाका रूपमा मात्र बुझ्नु पर्याप्त हुँदैन, यसको अर्को पाटो पनि छ। सरकारलाई सुधार्न प्रश्न गर्ने तर सरकारलाई एक्लो नछाड्ने। यही कुरा महामन्त्री विपिन कुमार आचार्यले अझ स्पष्ट ढङ्गले राखे। बालेनको एक्लै लड्नुपर्छ भन्ने भनाइ लक्षित गर्दै उनले भने, देश एक्लैले बन्दैन, 275 जना सांसदले पनि बन्दैन, देश बनाउन सबैको साथ र समन्वय चाहिन्छ। शुक्रबार संसदमा रास्वपाका सांसदहरू सरकारमाथि प्रश्न उठाइरहेका थिए। मनिष झाले सरकारको नियतमा शङ्का नगरे पनि काम गर्ने शैलीप्रति प्रश्न गरे। रमेश प्रसाईले ग्यास अभावको विषयमा सरकारलाई कठोर प्रश्न गरे। चुनाव अघि गरिएका नो लाइन र ओन्ली अनलाइनका नारासँग अहिले नागरिकले भोगिरहेको ग्यासको लाइनसँग तुलना गर्दै उनले सरकारको अवस्थाप्रति असन्तुष्टि जनाए। रविन्द्र पटेलले ग्यास अभावलाई सरकारको गैर जिम्मेवारीसँग जोडे र मलको समस्या समाधान गर्न नसकेको भन्दै कृषि मन्त्रीको राजीनामा समेत मागे। बाहिरबाट हेर्दा यी अभिव्यक्ति सरकार विरुद्धका जस्ता देखिन्छन्, तर अर्को कोणबाट हेर्दा यी प्रश्न सरकारलाई असफल बनाउन होइन, सरकारलाई जनताले खोजेको परिणाम दिन दबाब दिनका लागि पनि हुन सक्छन्। किनकि रास्वपाले बनाएको सरकार असफल हुँदा त्यसको राजनीतिक घाटा बालेनलाई मात्र हुँदैन, त्यसको सबैभन्दा ठूलो राजनीतिक मूल्य पार्टीले पनि चुकाउनु पर्ने हुन्छ। त्यसैले अहिलेको प्रश्न रास्वपा सरकारसँग छ कि छैन होइन, प्रश्न हो रास्वपा बालेनको सफलताका लागि कति टाढासम्म जान तयार छ। यही सन्दर्भमा सभापति रवि लामिछानेको शनिबारको अभिव्यक्ति अझ महत्त्वपूर्ण देखिन्छ। उनले 4 महिनाभित्रै सरकारको मूल्याङ्कन गर्ने समय नभएको भन्दै आफूले कान समाएर डोहोर्याएर भए पनि सफल बनाई छाड्ने बताएका छन्। उनले सरकारलाई आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्न आग्रह गर्दै काम गर्न नसके वा बाटो बिराए पार्टीले सरकारलाई सही बाटोमा ल्याउने क्षमता राख्ने बताए। सरकारले काम गरेन भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जति बेला पनि कान समाउने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। यो भनाइलाई केवल प्रधानमन्त्रीमाथि नियन्त्रणको चेतावनीका रूपमा बुझ्दा यसको आधा अर्थ मात्र भेटिन्छ। अहिले धेरैले रविको यही अभिव्यक्तिलाई मात्रै प्राथमिकतामा राखेका छन्, तर रविको बाँकी अभिव्यक्ति सुन्दा उनको सन्देश अझ फराकिलो देखिन्छ। उनले अहिले सरकारलाई मूल्याङ्कन गरिहाल्ने बेला नभएको बताएका छन्। सरकार गठन भएको 4 महिना मात्र भएको र ऐतिहासिक जनादेश पाएको भन्दै उनले केही समय दिनुपर्ने बताए। जनताले सरकारबाट केही छनक खोजेको स्वीकार गर्दै उनले पार्टीले जनताको आवाज सुनिरहेको पनि बताए। त्यसपछि उनले सरकारलाई जहाजसँग तुलना गरे। यात्रामा कहिलेकाहीँ टर्बुलेन्स आउन सक्छ, बादलका टुक्राबीच जहाज हिँड्दा जहाज हल्लिन सक्छ, तर जहाज हल्लिँदैमा दुर्घटना हुन्छ भनेर डराउन नहुने उनको सन्देश थियो। उनले सिट ब्याक एन्ड रिल्याक्स भन्दै सरकारलाई हटाउने भन्दा सरकारलाई सम्हालेर गन्तव्यमा पुर्याउने जिम्मेवारी पार्टीले लिएको बताए। यहीँबाट बालेनको एक्लोपन र रविको साथ जोडिन्छ। बालेनले भने कहिलेकाहीँ एक्लै लड्नुपर्छ। मनिष झाले तुरुन्तै जवाफ दिए, कोही एक्लो छैन। महामन्त्री आचार्यले भने देश बनाउन सबैको साथ र समन्वय चाहिन्छ र सभापति रविले भने सरकारलाई गन्तव्यसम्म पुर्याउने राजनीतिक नेतृत्व र जिम्मेवारी रास्वपासँग छ। यी सबै अभिव्यक्तिलाई एउटै ठाउँमा राखेर हेर्दा एउटा राजनीतिक चित्र देखिन्छ।
बालेन कार्यकारी मोर्चामा छन्, तर उनलाई राजनीतिक ढाडस दिने काम रविले गर्नुपर्ने अवस्था देखिँदैछ। बालेनले प्रशासनिक र कार्यकारी निर्णयमा नेतृत्व गर्ने, पार्टीले त्यसलाई राजनीतिक रूपमा संरक्षण गर्ने र सरकारलाई आवश्यक पर्दा सच्याउँदै अगाडि बढाउने रास्वपाको पछिल्लो सन्देशलाई यसरी बुझ्न सकिन्छ। त्यसैले रविको कान समाउने भनाइलाई बालेन विरुद्धको हतियार भन्दा पनि बालेनलाई बाटो बिराउन नदिने र बाटो कठिन हुँदा उनलाई एक्लो नपार्ने राजनीतिक जिम्मेवारीका रूपमा बुझ्न सकिन्छ। बालेनको सफलता रास्वपाको सफलतासँग गाँसिएको छ। बालेन असफल भए त्यसको प्रश्न प्रधानमन्त्रीमाथि मात्र उठ्दैन, प्रश्न रास्वपाको ऐतिहासिक जनादेशमाथि उठ्छ। चुनावका बेला परिवर्तन, सुशासन, छिटो परिणाम र परम्परागत राजनीतिक शैलीको अन्त्यको बाचा गरिएको थियो। जनताले त्यसै विश्वासमा नयाँ राजनीतिक शक्तिलाई ठूलो जिम्मेवारी दिएका हुन्। त्यसैले सरकार असफल हुनु भनेको एउटा प्रधानमन्त्रीको असफलता मात्र होइन, परिवर्तनको नाममा प्राप्त जनादेशमाथिको प्रश्न बन्न सक्छ। रवि लामिछानेले यही कुरा बुझेका छन् भने बालेनलाई सफल बनाउन उनले सक्ने सबै राजनीतिक सहयोग गर्नुको विकल्प उनीसँग पनि छैन। त्यसैले अहिले रविको भूमिका बालेनको कान समाउने भन्दा पनि बालेनलाई लड्न नदिने, लडे उठाउने र आवश्यक परे काँध दिने हुनुपर्ने देखिन्छ। रविले अन्तिम समयसम्म त्यही प्रयत्न गरिरहने बताउँदै आएका छन्। अर्कोतर्फ रास्वपाका सांसदहरूले संसदमा सरकारलाई प्रश्न गर्नु आवश्यक छ, किनकि प्रश्न नगर्ने सत्तारूढ दल लोकतन्त्रका लागि झन खतरनाक हुन सक्छ। तर प्रश्न उठाउनु र सरकारलाई कमजोर बनाउनु एउटै कुरा होइन। सरकारले गल्ती गर्दा सच्याउने, काम सुस्त हुँदा गति दिन दबाब दिने, जनताको गुनासो प्रधानमन्त्रीसम्म पुर्याउने र सरकार सही दिशामा हिँड्दा त्यसको राजनीतिक बचाउ गर्ने, यही भूमिकाले रास्वपालाई फरक राजनीतिक पार्टी बनाउनेछ। रविले शनिबार दिएको सन्देशमा यही सन्तुलन देखिन्छ। उनले सरकारको बचाउ गरे, तर कमजोरी भए सच्याउने अधिकार पार्टीसँग रहेको पनि बताए। उनले सरकारलाई समय दिनुपर्ने बताए, तर जनताको अपेक्षा पूरा गर्नुपर्ने कुरा पनि स्वीकार गरे। यसैले रास्वपाले भदौदेखि नै महिनामा एकपटक मन्त्रीले पार्टी कार्यालयमा पुगेर भुइँ मान्छेका कुरा सुन्नै पर्ने निर्णय गरेको छ।